Hey guys, welcome back again. फेरि पनि स्वागत छ अर्को नयाँ भिडियोमा। यहाँहरूलाई सबैजना स्वागत गर्न चाहन्छु। अनि अहिले दिउँसोको 3-4 बजिसकेको छ। आजको दिनहरू पनि यसरी नै बित्यो, किनकि मैले आज भ्लगहरू गर्ने फुर्सद नै पाएन भनौँ न। पढेर सुत्दै गयो, लुगा सुगा धोयो आयो, त्यसपछि अनि कुखुराहरू हेऱ्यो, त्यसपछि बारीमा गयो आयो, बाँदर कुकुर एकछिन घर आयो, भातसात खायो, सुत्यो, उठ्यो, मुत्यो, हग्यो, त्यही त हो। त्यसरी नै दिन बितिसकेको छ। अहिले चाहिँ 4 बजिसकेको छ। अनि अहिले चाहिँ म मेलमा जान लागिसकेको छु। सो अहिले चाहिँ अनि यता छ हाम्रो कुखुराहरू भित्री बारीमा छ। अनि त्यहाँ हामीले दिदी र म भएर काँक्रो रोपेको थियौँ, त्यहाँ काँक्रो पनि फलिसकेको छ, अलिअलि चियाहरू हालिसकेको छ। अनि यता हाम्रो करेला छ यतापट्टि। त्यही हो गाइज, अब धेरै कुरा नगरी पहिला मेलमा भटाभट जाऊँ, त्यहाँ मान्छे त हुनुहुन्न होला यति बेला। त्यही भएर मेलमा गएर चाहिँ त्यहाँ पुऱ्याउँछ। अनि त्यसपछि त्यहाँ अब के कस्तो हुन्छ देखाउँदै गर्छु, त्यता बाटो साटो बन्दैछ त्यो सबै देखाइहाल्नेछु है त। सो गाइज, अहिले चाहिँ म मेलमा पनि गएर आइसकेको छु। अहिले चाहिँ अरू बेला यहाँ मेलमा ल्याएको थिएँ भने आज चाहिँ मकै लिएर आएको थिएँ। सो त्यही भएर चाहिँ डाँडामा लगेको छु, यता डाँडाभन्दा पनि त्यही भएर मैले अङ्कल ठुलो आँखामा लगेर आइसकेको छु। अनि यता चाहिँ विकासको क्रमिक रूपमा अघि बढिसकेको रहेछ, त्यो थाहा थिएन। यता गिट्टी यता लगातारै बालुवाहरू सब झारिसकेको रहेछ है। अनि यता के के हानिरहेको छ बिहानदेखि, बुझ्न त त्यस्तो के भएको छ, मिलाएर बुझ्नु अनि हानिरहेको छ भनौँ न जे होस्। अनि त्यसपछि त्यहाँ देखाइहाल्नेछु। सर्प हो क्या यत्रो। अनि अहिले चाहिँ हाम्रो यहाँ ट्रान्समिटर पनि यहाँ पहिला ऊ त्यो त्यहाँ थियो भने अहिले त्यहाँ हेराइसकेको छ। त्यहाँ हल्का अब केही धेरै प्रब्लमहरू आयो होला भनौँ न, के पानी पर्दैन पड्किने त्यस्तो समस्याहरू क्रमिक रूपमा देखा परिएको थियो। सो त्यसलाई पनि अहिले स्लब हानिसकेको छ। अनि यतातिर हो कि बिचतिर पिच रोड नभए उतापट्टि जानु भने उता त भइसक्यो दामी तरिकाले, यता चाहिँ किन नभए अब बिस्तारै हुन्छ होला भनौँ न। यस्तो हो भने यतापट्टिको अवस्था चाहिँ यस्तो छ, यसो देख्न सक्नुहुन्छ है, यस्तो भएर रहेछ। अनि यो चाहिँ हाम्रो मितिनी आमाको घर भनौँ। अब यता अब यसलाई आँप पनि सक्यो भने स्वाखा लाउनु पनि हुन्छ बारीतिर। त्यही हो, सुनौलो बिहान अहिले चाहिँ बेलुकी भइसकेको छ। यो उखुलाई नदेखिसकेको छ, अब हर्न हान्नुपर्ने हुन्छ। ल त्यही नै हो है त। यस्तो भएर रहेछ मान्छेहरू हुनुहुन्छ यस्तो छ। ल अहिले चाहिँ म घर पनि आइसकेको छु। त्यता मैले केही भिडियो सिडियो केही गरिनँ, किनकि हतार पनि भइरहेको थियो। अनि त्यो देखाउनु मात्र गएको थिएँ, कन्टेन्ट पनि केही नभएर त्यो देखाउनु मात्र गएको थिएँ। अनि छिटो आयो, मेलमा आएर लिएर आइहालेँ। अनि त्यसपछि आएर पानी सानी पऱ्यो अघि चाहिँ दनाउन। अनि त्यसलाई बाख्रा छोड्नु हतार भइहाल्यो मम्मी, किनकि बाँदर कुर्नु जानुहुन्छ। सो मम्मीले त्यही मकै पनि लिएर आउनु भएको रहेछ। सानो सानो मकैहरू जे होस् आज पोलेर खाना चाहिँ रमाइलो हुनेवाला छ। अनि यता मम्मी चाहिँ अब मै लिन जानु भएको होइन कि भैँसीको थुनहरू पारेर घट्टामा के के भन्छ घुवाइँ पारेको मै लिन जानु भएको। अनि अहिले चिउरा खानु पर्ने हुन्छ।
आँगनमा दियो त हरेक वर्ष बाल्छौँ, तर उज्यालोहरू फर्केर कहिल्यै आउँदैन। आँगनमा दियो बलिरहन्छ, तर मनले खोजेको एउटा साथको अभाव भने हरेक वर्ष झन् गहिरो हुँदै जान्छ।
अहिले त्यहाँ बत्ती सत्ती बालेर अनि मम्मी चाहिँ मही लिएर पनि आउनु भइसकेको छ। खाएकै छैन किनकि मम्मी यहाँ मैले भात खादिएँ। अनि मम्मी चाहिँ चिनी चिउरा लिन जानु भएको सकिएको रहेछ। सो अनि मैले अस्ति नै गोठाबाट लिएर आएको थिएँ नि त, के अरे कुखुराहरू, अनि त्यो देखाउनेवाला छु। एउटा निस्किसकेछ एउटा, त कताको हो थाहा छैन। आऊ कहाँ निस्केर नि यत्रो भइसकेको छ। अनि यो कोठा त्यस्तो भद्रगोल छ, यस्तो छ, किनकि यो ठाउँले कोही बस्दैन नि त। सो अहिले चाहिँ हामीले यो कोठामा कुखुरा सानो सानो हुँदै चाहिँ यतै हाल्ने भनेर यो खाटमा छोडिदिउँ। अनि यो सब कुखुरा भएर त्यही हामीले व्यवस्था गरेको होइन। अनि अब एक वर्षपछि त्यो घरमा पनि ताला लागिहाल्छ। सो ल यता हाम्रो चिउरा पनि आइसकेको छ। अनि म चाहिँ अब महीसँगै खान्छु भनेको, मम्मीले चिया खान्छु भन्नुभयो, मम्मीलाई पनि चिया थापिदिन्छु म। अनि त्यसपछि म चाहिँ मही र ऊ खान्छु। तपाईँ चिउरा उ नखाने?
मही र चिउरा
के खान्छ?
के
चिया नखान्छ, चिया नखाने।
हजुर, दुईजना मही र चिउरा खाने? ल मम्मी त मही र चिउरा खाने भने
कति खाना र
ल ल सहमत गर्नुभयो। अब त्यो रेडी हानेर चाहिँ खाएर अनि के कस्तो हुन्छ है। ए
यसमा छ कति।
ल है, अब चिउराहरू थोरै खामै आज त भात खानुपर्छ फेरि, अब भात बेला भइसक्यो। हामी दिउँसोदेखिको प्लान होइन त हाम्रो आमा छोराको मम्मी।
यी काँटी बनाउँछु भनेर
ल है त, अब त्यो गाइज अब आमा छोरा यति खान्छौँ अनि खानासाना खाएर आज गुड नाइट हुन पनि हुन्छ। अब सिधा भोलि बिहान चाहिँ भेट्नेवाला छु तपाईँहरूसँग है त। So good morning fam, this is the next day है। Morning fam, this is the next day. अनि हिजो छिटो सुतियो अनि राति यस्तो रमाइलो भयो नि सुत्नलाई, पानी परेर डेन्जर रमाइलो भयो। अनि बिहान वेदर यस्तो डेन्जर भएको रहेछ होइन। ए बिहान राति कस्तो भयो सुत्न? हजुर, अनि बुढा घर भनेर त जानुपर्छ नि यताउति गएपछि। हामी बारीमा खोज्न गएन राति हो त तपाईँलाई अस्ति भनेर हिँड्नु पर्यो है बुढा, घरै नछिरी माथि तरुनी भेट्न गइदिने अनि। हजुर गएको थिएन त बुढा, जानै पर्यो नि। त्यो गाइज अनि अहिले त्यहाँ मैले भित्र भात थापिरहेको छु अनि भात ग्यासमा है फेरि अनि थाप्दैछु। अब भात पाक्छ अनि यताउति जानु पनि हुन्छ उता काकी घरतिर। तरकारी चाहिँ मम्मीले आएर थाप्नुहुन्छ, के बनाउनुहुन्छ। सो बाई। ल ल भान्जा, तिमीले चाहिँ के दिनु पऱ्यो भने मामाको मुख धोइदिनु पऱ्यो अब है।
मेरो टाउकोमा
त्यो गाइज जल्दी म भान्जा घर आइसकेको छु अनि त्यहाँदेखि चाहिँ भात पनि खाएर हिँड्छ होइन त। सानो मान्छेलाई भोक लागेन लागेन, वाह यति हुनुपर्छ नि त। ल मुख धोइदेऊ नि त मामाको।
म त यत्रो कालो छ यहाँ।
हाम्रो ठुलो भान्जा फेरि भाँडा मस्काउने चाक धस्काउने भएर यता काम राम्रो छ धोइदेऊ है। के गरे भने भन्दा ओ सबैतिर धोइदेऊ, यतातिर ल खोइ लागेन छैन सानो बिचरा भयो। ल प है रुक है, म कट्टु पनि खोल्छु चाक पनि धोइदेऊ है। होइन जिस्का त्यो गाइज अहिले लास्टै गर्मी भइरहेको यार, के भयो यस्तो एउटा सर्प देख्यो भने जस्तो लागिरहेको, किनकि तातो छ त नि।
यहाँ आइस अब मेरो मुख धोइदिएर
ग्यास सक्यो
यसको मुख
अब के भन्दा नि जाडो भए आगो ताप्दिउँ भनेर चाहिँ हामीले यता आगो फुकिसकेको छ, यता देख्न सक्नुहुन्छ हाम्रो आगो फुकर फेरि यता है। ओहो नि त्यो गाइज यता अब भान्जाहरूले भाँडो साँडो माझिदिएछ अनि अब यिनीहरूले खाना पनि खाएर हिँड्छ अहिलेसम्म चाहिँ। म चाहिँ खाएर अनि एकछिन मोबाइल चलाउँदै बसेको, लाइन पनि गयो, त्यसपछि तलतिर मुन्टेको। अब एकछिन यति कुराकानी गर्दै बस्छु मामाले, त्यसपछि अब एकैचोटि खाजा खान्छ चाहिँ घरतिर जानुपर्ने हुन्छ अनि है त।
पछाडि पर्दैन हो मात्र अगाडि।
गाइज अहिले म घर पनि आइसकेको छु त्यहाँबाट चाहिँ। अनि अब त्यही हामी के प्लान गऱ्यौँ भन्दाखेरि चाहिँ त्यो स्ल्यापिङ गेम खेलौँ बुढाहरू छ भनेर चाहिँ त्यहाँ प्लान स्लान गऱ्यौँ अनि त्यहाँ खेल्न लाखामा अब त्यहाँ हामी म पानी हाल्न आएको चाहिँ भैँसी एकखेप भैँसी बाख्राहरूलाई पानी हाल्दै जान्छु, त्यसपछि त्यो गेम खेलौँला। अनि त्यसपछि आज चाहिँ बाजार घुम्न बेलुका बेलुका नै जान्छु होला मेबी 3 बजीतिर। अनि त्यही नै हो गाइज। अनि यो भिडियो चाहिँ म यतै व्यस्त हान्न चाहन्छु किनकि सर्ट भयो, अर्को भिडियो लङ भिडियो आउनेवाला छ नि त, त्यही भएर चाहिँ मलाई यतैतिर व्यवस्थित हान्न चाहन्छु। कोही अन्त्यसम्म हेर्नु thanks for watching this video. Don't forget like and subscribe, hit the bell icon.
यति भन्दै बिदा लिन चाहन्छु। हस् त, जय नेपाल।